मान्छेले आफूले गरेको गल्तीबाट किन पाठ सिक्दैन? उसले एउटै गल्ती बार बार किन दोहोऱ्याइरहन्छ? यो हजुर हामी सबैले बुझ्नुपर्ने असाध्यै महत्त्वपूर्ण विषय छ। आज म भगवान बुद्धको एक रोचक प्रसङ्ग सहित यस बारेमा हामीले थाहा पाउनुपर्ने केही महत्त्वपूर्ण कुरा सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आउनुहोस् मित्रहरू, अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, तपाईँ हामी सबले फर्केर हेऱ्यौँ भने एउटै गल्ती हामीले कति दर्जनौँ पटक दोहोऱ्याएको होला, तर त्यसबाट पाठ सिकिरहेको हुँदैन। जुन गल्ती हामीले गरेको हुन्छौँ त्यसबाट हामीलाई क्षति पनि भएको हुन्छ, त्यो क्षति देख्दा देख्दै पनि त्यसबाट पाठ सिक्दैनौँ। डाक्टरले यो यो खानेकुरा नखानु भनेको हुन्छ, फेरि त्यही खाएर बिरामी हुन्छौँ। अब यो यो ठाउँमा नजानु, यो यो ठाउँमा जाँदाखेरि मलाई फाइदा भएन थाहा भएको हुन्छ, फेरि त्यही ठाउँमा गइरहेको हुन्छ। त जे जे कुराले चाहिँ जीवनमा दुःख ल्याइरहेको छ, जुन जुन गल्तीले हामीलाई दुःख दिइरहेको छ, समस्या ल्याइरहेको छ, फेरि त्यही गल्ती दोहोरिन्छ। आखिर किन यस्तो हुन्छ? यही प्रश्न लिएर एक दिन एकजना मान्छे भगवान बुद्धलाई भेट्न जान्छ। भगवान, मैले एउटै गल्ती जीवनमा बार बार गर्छु, तर यसबाट मैले पाठ सिकिरहेको हुँदिनँ, यो गल्तीबाट मैले कसरी मुक्ति पाउने भगवान भनेर बुद्धलाई प्रश्न गर्छन्। बुद्धले मुस्कुराउँदै भन्नुहुन्छ, तिमीले एउटै गल्ती बार बार गरिरहन्छौ किनभने तिमी अरूलाई मात्र हेर्छौ, आफूलाई हेर्दैनौ। तिम्रो समस्या के छ भने तिमीले अरूलाई हेर्छौ, आफूलाई हेर्दैनौ। अनि अरूलाई मात्रै हेर्ने मान्छेले अरूको मात्रै मिस्टेक देख्छ, आफ्नो देख्दैन। आफूलाई पनि हेर्नु पर्यो। आँखा बन्द गरेर कहीँ बस, स्वयंलाई हेर भनेर बुद्धले एक सूत्र दिनुहुन्छ। अब यहाँबाट दुईटा शब्द म निकाल्छु र त्यो दुईटा शब्दलाई हामीले राम्रोसँग बुझ्यौँ भने तपाईँ हामीले पनि हाम्रो जीवनमा जे जति गल्तीहरू गर्छौँ हामी, अब त्यसबाट मुक्ति हामीलाई मिल्छ। त पहिलो चाहिँ बुद्धको देशनालाई आधारित बनाएर एक शब्द हामीले बुझौँ, दर्शक। तपाईँ हामी दर्शक भएर हेरिरहेका छौँ। हामी फुटबल गेम हेरे जस्तो, स्टेडियममा बसेर फुटबल गेम हेरे जस्तो हामी अरूलाई नै हेर्छौँ, अरूले लाएको हेर्छौँ, अरूले खाएको हेर्छौँ, अरूले बोलेको हेर्छौँ, अरूको सङ्गत हेर्छौँ, अरूको धन हेर्छौँ, अरूको पद हेर्छौँ, अरूको सम्मान हेर्छौँ, अर्कै बारेमा कुरा गर्छौँ। बिहानदेखि बेलुकासम्म हामी दर्शक बनेर अरूलाई हेर्छौँ। तर हाम्रो जिन्दगीको स्टेजमा के के दृश्यहरू चलिरहेको छ, मेरै जीवन चाहिँ कसरी गइरहेछ, त्यो चाहिँ मैले कहिले हेर्दिनँ। हामी अरूलाई हेर्दैमा ठिक्क, गुरुहरूले हामीलाई भन्नुहुन्छ, अरूलाई हेर्न खपिस, आफूलाई हेर्न बिर्सिस, अरूलाई हेर्न खपिस, आफूलाई हेर्न बिर्सिस भन्नुहुन्थ्यो। भनेपछि अरूको बारेमा हामी हेरिरहेको हुन्छौँ, हामी दर्शक मात्र छौँ। अब जो दर्शक मात्रै बन्छ त्यसले आफ्नो जीवनको दृश्यहरू देख्दैन, त्यसले बाहिरी दृश्यहरू हेर्दैमा आफूलाई फुर्सद हुँदैन र आफ्नो जीवनको दृश्य देख्दैन। भगवान बुद्धले यहीँनिर तपाईँ हामीलाई करेक्सन गर्नुहुन्छ, हेर तिम्रो यो मनमा के के विचार चलिरहेको छ, हेर तिमीले लागेको पोसाकहरू कस्तो छ, हेर तिमीले खाएको खानेकुरा स्वास्थ्यलाई ठिक पार्नेछ कि बिरामी पार्नेछ, हेर तिम्रो सङ्गतले तिमीलाई दुःखतिर धकेल्दैछ कि सुखतिर धकेल्दैछ, हेर तिमी अल्छीमा डुबिरहेको छौ कि तिमी घृणामा डुबिरहेको छौ कि तिमी रिसमा डुबिरहेको छौ, हेर आफूलाई हेर, आफ्नो जीवनको दर्शक तिमी आफै बनेर आफैलाई हेर। बुद्धले हामीलाई सिकाउनु भयो, तर हामी चाहिँ ठ्याक्कै त्यसको उल्टो भयो। परिणामस्वरूप जीवनमा दुःखै दुःख आयो, समस्या समस्या आयो। एउटै समस्या बार बार आउँदा पनि त्यसबाट कहिले पाठ सिक्ने स्थिति हाम्रो बनेन, किनकि हामी दर्शक बनेर बाहिर मात्रै रमायौँ। अब आध्यात्ममा यहाँनिर धेरै प्रयोग गर्ने एक शब्द छ जो बुद्धले इन्डाइरेक्टली भन्नुभयो, त्यो शब्दको नाम हो साक्षी। साक्षी भनेको विटनेस। जब दुईजना मान्छे बिच एग्रिमेन्ट हुन्छ अनि तेस्रो मान्छे एउटा त्यहाँ साक्षी बस्छ, उसले दुईजना बिच भएको एग्रिमेन्ट हेर्छ तर बोल्दैन, केवल हेर्छ। ठिक त्यसै गरी तपाईँ हामी पनि हाम्रो जीवनको साक्षी बन्नु पर्यो। मनमा चलिरहेको विचारलाई थाहा पाउनु पर्यो है, आफूले खाइरहेको खानेकुरालाई थाहा पाउनु पर्यो, आफ्नो सङ्गतलाई थाहा पाउनु पर्यो, जीवनको लक्ष्यलाई थाहा पाउनु पर्यो, परिवारमा के के भइरहेछ थाहा पाउनु पर्यो, सम्बन्धहरू कहाँ कहाँ के के बिग्रेको सप्रेको छ थाहा पाउनु पर्यो। त साक्षी बनेर थाहा पाउनु पर्यो। कुनै समस्या देख्यो भने अहिले नै अत्तालिएर दुखी पनि हुनु भएन। साक्षी के गर्छ, दुईजना बिच एग्रिमेन्ट हुन्छ र त्यो साक्षी बोल्दैन, त्यसले के पनि भन्दैन, त कहीँ गवाह दिनु पर्यो भने जान्छ, नत्र चुपचाप हेर्छ मात्रै। ठिक त्यसै गरी मेरो जीवनमा के के चलिरहेको छ मैले हेर्ने, हेरेपछि थाहा पाउने, थाहा पाएपछि करेक्सन आफै हुन्छ। मैले मेरो अनुहारमा कालो लागेको जुन दिन मैले थाहा पाउँछु नि, थाहा पाएपछि म नरिसाइकन गएर मुख धुन थालिहाल्छु। त्यस कारणले साक्षी बन्ने, हेर्ने। अब जबसम्म हामी साक्षी बन्दैनौँ, जबसम्म स्वयंलाई निरीक्षण गर्दैनौँ, तबसम्म जीवनमा गल्ती त वान आफ्टर एनदर भइ नै रहन्छ, त्यसबाट पाठ सिक्नेवाला छैन। त जुन दिन हामीले हाम्रो गल्तीलाई मजाले देख्छौँ त त्यो दिनबाट हाम्रो गल्तीहरू करेक्सन हुन थाल्छ। गल्ती बार बार हुने त कुरै छैन, गल्ती नै हुँदैन। बुद्धले भन्नुभयो, जुन दिन तिमी आफूलाई हेर्न थाल्छौ, दिनको 5 मिनट भए पनि कहीँ शान्त बसेर जब ध्यानमा डुबुल्की मार्न थाल्छौ, ध्यान भनेको पनि आफूले आफूलाई निरीक्षण गर्नु त हो नि। ध्यान भनेको पनि आफूले आफूलाई थाहा पाउनु, आफूले आफूलाई माया गर्नु, आफूले आफूलाई टेक केयर गर्नु त हो नि। त जुन दिन हामी यसरी आफूलाई हेर्न थाल्छौँ, आफ्नो जीवनको दर्शक हामी आफै बन्न थाल्छौँ, त अब त्यहाँ करेक्सन हुन्छ, त्यहाँ हामीले गरिरहेको गल्ती देखा पर्छ, त त्यसबाट हामी सिक्छौँ। आजसम्म संसारमा जति पनि गुरुजनहरू आउनुभयो, बुद्ध भन्नुहोस्, कृष्ण भन्नुहोस्, जिजस भन्नुहोस्, सबै गुरुजनहरूले स्वयंको जीवनलाई हेर्नुभएको छ, स्वयंको जीवनलाई रूपान्तरण गर्नुभएको छ। त जीवन रूपान्तरित भइसकेपछि अब जीवनमा गल्ती हुने, त्यसलाई दोहोऱ्याउने चान्सै रहँदैन। त्यस कारणले हामीले आजको यो बसाइमा दुईटा शब्दलाई ख्याल गरौँ। एउटा दर्शक, हामी दर्शक बनेर अर्काको बारेमा धेरै चियो चर्चा नगरौँ, अर्काको मिस्टेकहरू केलाउँदै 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 स्वयंको मिस्टेक हेर्ने केलाउने फुर्सदै हामीलाई हुँदैन। हामी अर्काको मिस्टेक केलाएर द्वेष झिकेर त्यसबारेमा रमाइरहेको हुन्छौँ, त्यसबारेमा औँला ठड्याएर कुरा गरिरहेको हुन्छौँ, तर त्यतिखेर हामीले स्वयंलाई भुल्छौँ। त्यस कारणले साक्षी बनेर स्वयंलाई हेरौँ। जुन दिन हामीले आफूले आफूलाई हेर्छौँ त त्यो दिनबाट जीवनको सारा गल्तीहरू समाप्त हुन्छ, दोहोरिने त चान्सै छैन। त्यस कारणले भगवान बुद्धलाई कोटी कोटी नमन गर्दै तपाईँ हामी सबले अब दर्शक होइन, साक्षी बनेर आफ्नो जीवनको गल्तीहरूलाई हेर्ने, करेक्सन गर्ने र अगाडि बढाउने। Thank you very much. भवतु सर्व मङ्गलम।